हेलो, सो सम्पूर्ण मेरो भ्युवर्सहरूलाई माघे सङ्क्रान्तिको फेरि पनि धेरै धेरै शुभकामना है। आज चाहिँ यहाँ हैदराबादमा काइट फेस्टिभल हुँदो रहेछ नि त है, सङ्क्रान्तिको ओकेजनले गर्दाखेरि होइन। सङ्क्रान्तिमा त अब गुड्डी उडाउँछ नि त है, पहिला पनि उडाउँथ्यो। यहाँ चाहिँ फेस्टिभलै हुँदो रहेछ। सो हामी फेस्टिभल हेर्नु जाँदैछौँ है। अनि यहाँ गाडीमा हामी चाहिँ लास्ट सिटमा बसिरहेको छौँ होइन। अनि यहाँ हामी बसेकोबाट चाहिँ 1 घन्टा लाग्छ अरे, 1 घन्टा होइन। त्यहाँदेखि अब त्यहाँनिर चाहिँ बिहान कति 10 बजीदेखि बेलुका 9 बजीसम्म भनेर चाहिँ भन्दै थियो। अहिले चाहिँ हामी 1 बज्यो, 1 बज्यो होइन। अनि त्यहाँ चाहिँ मिठाईहरू पनि छ अरे है, अरू अरू जग्गाबाट ल्याएको मिठाईहरू त्यस्तोहरू पनि छ अरे। सो अहिले म देखाउँछु है तपाईँहरूलाई। सो भिडियो इन्जोय गर्नु होला है। फाइनली हामी इन भयो है, यो चाहिँ गेट। ग्राउन्ड चाहिँ एकदमै ठुलो थियो है। अनि बाहिरको साइडमा चाहिँ यस्तो यो नानीहरूले खेल्ने जम्पिङहरू राखिदिएको रहेछ है, अलिअलि पपकर्नहरू पनि थियो होइन। अनि टाइम भइसकेको थियो, त्यसले गर्दा हामी चाहिँ पहिला चाहिँ यो स्विट फेस्टिभलपट्टि पस्यौँ नि त है, अलिअलि खाएर हेर्ने भनेर। किनभने यो बलुन त सुरु भएको थिएन, बलुन होइन, काइट फेस्टिभल त सुरु भएको थिएन होइन। अनि मलाई यो हलुवा खानु मन लागिरहेको थियो, तर अब के यो ल्याङ्ग्वेजै बुझेन है, त्यही भएर मैले त्यो रोल मागेको थिएँ। रोल त यति बेसी चिनी थियो होइन, चिनीकै धुलो मात्रै हालेर बनाएको जस्तो थियो है। अनि त्यसपछि हामी कालो जामुन खायो होइन। अनि नानीहरूले अब पुच्का देखेपछि पुच्का खान्छु खान्छु भन्छ होइन, तर पुच्का चाहिँ छोला पो हालेर दिँदो रहेछ होइन। तर पनि पुच्का भनेपछि चाहिँ म पनि ट्राई गर्नु पऱ्यो भनेको नानीले एकदम कमेन्ट गरिहाल्नु नै कस्तो भएछ भनेर भन्नु थाल्यो है। अनि मैले पनि त्यो पानी चाहिँ मिठो थियो है, त्यसले गर्दा मिठो भएछ भनेर यहाँ म उयो गर्दैछु है। अनि क्राउड मात्रै हेर्नुहोस् न, यति बेसी क्राउड है, मान्छे चाहिँ यति बेसी जम्मा भएको थियो होइन। अब प्रायः प्रायः स्टलहरूमा चाहिँ खानै थिएन होइन। खाना चाहिँ अब त्यस्तो मिठो पनि थिएन है। लास्टमा चाहिँ यो नानीहरूले पफ भेटेर चाहिँ खुसी भइरहेको छ है। यो पोटेटो स्पाइरलहरू पनि मिठो थिएन होइन। अनि छ्यामाले चाहिँ दहीबडा खान्छु भनेर जानुभयो। दहीबडामा पनि दहीबडा हालेपछि त एक डाडु त छोला पो हालिदिँदो रहेछ है। फेरि छ्यामाले खान्न भनेपछि चाहिँ अर्को दिएर चाहिँ दहीबडा मात्रै दियो होइन। अनि बहिनीले चाहिँ मोमो किनेको रहेछ। मोमो चाहिँ चाखेपछि चाहिँ यस्तो भयो कि अबदेखि चाहिँ मोमो खान्न भन्ने टाइपको होइन। त्यस पछाडि चाहिँ खाँदा खाँदा त यहाँ काइट फेस्टिभल सुरु पनि भइसकेछ है। एउटा ठुलो वेल त उड्दै थियो होइन। अनि हामी छिटछिट छिटछिट गयौँ। गएर टक्क गएको त फेरि हामीले यस्तो जग्गा पायो कि यो दुइटा यत्रो यत्रो भालु राखिदिएको रहेछ है, यो फ्ल्याग अड्काउनुको लागि। त्यहाँदेखि चाहिँ सानो सानोहरू चाहिँ केही नदेख्ने खालको जग्गा पायो होइन। तर पनि धन्न अब यो वेल चाहिँ अलिक ठुलो भएर माथि उडेर हाम्रो छेउमै आयो होइन। तर छेउमा आएर चाहिँ फेरि ढाँडै फर्कायो है यो वेलले। तर यो वेल चाहिँ बेसी नै ठुलो थियो है, अत्याचार बेसी ठुलो थियो। यसलाई चाहिँ अब उडाउनु पनि तिनजना मान्छेले उडाउँदै थियो होइन। अगाडि मुखमा चाहिँ थुप्रै डोरी बाँधेर लास्टमा एउटा डोरीले होल्ड गरेर चाहिँ अड्काएको रहेछ है। अनि साइड साइडमा पनि दुईजना मान्छेहरूले समातेको थियो होइन। लास्टमा चाहिँ हावा चल्दा चाहिँ पुरा साह्रो पऱ्यो। यो वेलले चाहिँ त्यो जुन चाहिँ समात्ने मान्छेलाई उडाउला जस्तो गऱ्यो होइन। अनि साइड साइडमा जुन चाहिँ अब अरू मान्छेहरू थियो है, तिनीहरू मान्छे सबैजना गएर चाहिँ उनीहरूले हेल्प गरेर चाहिँ त्यसलाई चाहिँ राख्यो होइन। त्यस पछाडि चाहिँ एउटा दुइटा एउटा दुइटा गरेर प्रायः प्रायः सबै उडाउनु थाल्यो होइन। यहाँ धेरै देखिरहनु भएको छ तपाईँहरूले है। अनि कतिवटा चाहिँ अब अहिले पनि स्ट्रगल गरिरहेको छ उड्नुमा होइन। अनि यो लामो चाहिँ मलाई दामी लाग्यो है, सानो सानो गुड्डी यति लामो पेपरमा होइन। अनि यो दुई तिनवटा क्लिप चाहिँ एउटा एउटै छ होइन, तर अब त्यसमा चाहिँ एउटा दुईवटा एउटा दुईवटा चाहिँ एड भएको छ है गुड्डी। गुड्डी अब गुड्डी भन्नु आउँछ है मलाई त। अनि एउटा दुइटा एड भएको छ है। एड हुँदा हुँदा खिच्दाखेरि चाहिँ सेम सेम खालको नै अब देख्दो रहेछ नि त होइन भ्यू चाहिँ। यो माछा एड भएको छ होइन। कतिवटामा चाहिँ, कतिवटामा अरे, के थियो, हनुमान थियो है, हनुमान पनि थियो होइन, एउटा केटी पनि थियो। अब कतिवटा चाहिँ मिस भयो होइन, मैले खिच्दा खिच्दै त्यो अब उड्नु नसकेर चाहिँ झरिहाल्यो होइन, किनभने अब साह्रो पर्दो रहेछ नि त यो कस्तो खालको गुड्डी हो अब है, हावा हालेर उडाउने जुन चाहिँ बलुन हुन्छ त्यस्तो त्यस्तो टाइपको थियो, तर अलिकति अर्कै टाइपको रहेछ है। त्यो मुख बाँध्ने खालको चाहिँ होइन, खुल्लै हुँदो रहेछ, त्यसको माथिबाट चाहिँ हावा हाल्दो रहेछ, अनि त्यो बाहिरको जुन हावा छ त्यसकै उयोले चाहिँ उडाउँदो रहेछ होइन। अनि हामी चाहिँ उभिएर हेरिराखेको थियो नि त है, नानीहरू पनि थाक्यो थाक्यो भन्दै थियो है। अनि हामीले यो जुन चाहिँ लायन छ, एउटा एलिफेन्ट पनि थियो होइन, अनि एउटा डाइनोसर थियो। त्यो तिनवटा उडेपछि चाहिँ हामी जाउँ न त ल भनेर भनेको, घाम पनि धेरै लागिरहेको थियो, अन्त बस्ने जग्गा पनि थिएन नि त होइन। भनेको यो लायन त उड्नै मानेन होइन, डाइनोसर पनि उड्दैछ, अलिअलि उड्छ झरिहाल्छ। त्यो पुरा हुन्छ नि अब के नमिलेको नमिलेको है, पुरा स्ट्रगल गर्दै थियो है, उड्नै सकेन होइन।
त्यही भएर चाहिँ लास्टमा अब हामी पनि थाक्यो, नानीहरू पनि जाउँ जाउँ भन्यो होइन। अनि हामीले चाहिँ त्यतिकै छोड्यौँ है। यो लायन अलिअलि उड्छ, झरिहाल्छ है। त्यसको पछाडि चाहिँ डाइनोसर छ, तपाईँहरू देख्नु भएको छ कि भएको छैन है। त्यत्तिकै हामीले छोडेर आयौँ। ठुलोबडे उयो पनि थियो, एलिफेन्ट पनि थियो होइन। अलिअलि उड्छ, झरिहाल्छ है। अब खै के नमिलेको, अब पछाडि पछाडि त उडायो होला। हामी चाहिँ यति नै हेरेर निक्ल्यौँ है। अनि निक्लिँदा निक्लिँदा यहाँ बाटोमा चाहिँ निम्बु पानी बेच्दो रहेछ एकजना भाभीले होइन। अनि सबैजनाले एक एक ग्लास निम्बु पानी खाएर निक्ल्यौँ है। अनि अझै बाहिर चाहिँ एकजना सानो भाभीले चाहिँ यो ड्रिम क्याचर बेच्दो रहेछ है। ल्याङ्ग्वेज पनि बुझेन, अब कति भन्यो भन्यो दाम है। सो त्यही भएर हामीले यस्तो मैले भिडियो मात्रै बनाएँ है। सो भिडियो इन्जोय गर्नुभयो होला।